तरकारी जोनमा आबद्ध 10 कट्ठा भन्दा माथि खेती गर्ने 102 वटा समूहलाई कृषि काममा प्रयोग हुने उपकरण हस्तान्तरण गरिएको तरकारी जोन परियोजनाले बताएको छ। उनीहरूलाई पम्पसेट 50 थान, स्पेयर 100 थान, हजारी 100 थान, तरकारी क्रेट 250 थान, बेर्ना रोप्ने हाते मेसिन 32 थान हस्तान्तरण गरिएको हो।
मेरो आग्रह छ, कसैले पनि कृषि सामग्री पम्पसेट नबुझिकन पम्पसेट बुझेको पत्रमा सही गर्नु हुने छैन। 50वटा पम्पसेटहरू सबै पर्सा जिल्ला लाभान्वित हुनेछ।
जिल्ला कृषि विकास कार्यालयले औजार उपकरणको सदुपयोग गर्न आग्रह समेत गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई स्वदेशी सोच, स्वदेशी लगानी र आन्तरिक संस्थागत जनशक्तिबाट तयार भएको कृषि विकास रणनीति कार्यान्वयनको सहयोगी परियोजनाको रूपमा हेर्ने गरिन्छ। परियोजना अन्तर्गत पर्सा जिल्लामा हाल 350 बिघा जमिनमा तरकारी खेती हुँदै आएको छ। परियोजनामा 173 वटा कृषि समूहहरू आबद्ध छन्।